ओके ल के हो? अति यार के हो यो? ए फिल्टर पनि अनेक अनेक गर्छन् यार।
अर्काको पोइ हो भन्दा भन्दै तेरो पो खान फोन गरेर रानी, यहाँ मेरो बुढीले मार्छ।
ला लु
मन परेपछि परो अब त्यहाँ अर्काको पोइ भनेर हुन्छ?
के रे?
ओ
प्यार अन्धा होता है भन्ने थाहा छैन।
जिताउने भयो बहिनीले।
बुढेसकालको लभ केटा हो, बुढेसकालको अति आयो यार। रोटेपिङ खेलेपछि अरे लु रुँदैछ त। यस्तो मान्छे किन रोटेपिङ खेल्नु यार केटा हो, अति भएछ।
त बेलुका त आउला नि, बेलुका मेरो बुढी भनेर आउला नि, त्यति बेला तँलाई गेडा निकालेर खसी पार्न नसके त म आमाको छोरी होइन।
ओके लु जा
तँलाई त तेरो गेडा त के हमारमा थिचेर मारिदिन्छु तँ जस्तो बोकालाई।
लु
बहिनीलाई पनि ठिक।
अति पो रहेछ त यार। को नि बिचराको बिचक हुने हो।
घरमा बुढी हुँदा हुँदा मलाई झुट बोलेर किन बिहे गरेको?
ला
म कति बेला झुट बोले? रानी जस्तै तिमीलाई पाल्छु भने होइन? मेरो जेठी बुढीको नाम रानी त हो।
अति यार। फेरि कडा यार कडा हँसा यार केटोले। ल हो ओए कडा आयो त नि केटो, हल्का रमाइलो भयो क्या यार केटो त। फेरि
ये क्या? फिर से?
लु लु कालो
चौंक गए। Fair and Lovely.
Fair and Lovely, Fair and Lovely कालो बोकालाई सेतो बनाइदियो यार केटो, कडा है फेरि। के हो सर्प? ल ए खेतबारीमा सर्प यार, कुन साँप हो यार? ल
ស្មាត់ចុយប៉ះស្មាត់ចុយលយ វ៉ាយ2ម៉ែត្រ អូយកំភ្លឺអរនៅទូចមួយទៀត
लु के हो यस्तो? ए केटाहरू खतरा यार, मान्नुपर्छ केटाहरूलाई।
तिमीलाई पनि नि यताबाट नमस्ते
के हो? ए तेरो फिलिङ सुटिङ हो क्या यार, कडा पो आयो त डाइलग त।
आज चाहिँ हाम्रो यहाँनिर झाँक्री आउनु भएको छ वीर मस भगवान। तर
केटोले हँसायो यार। अति। ए केटाहरूले चान्स पायो भने गर्छ यार, मान्छे चाहिँ खत्रै होला।
पैसा हम भी उड़ा सकते हैं, मगर होना भी तो चाहिए।
अति यार हँसा यार केटोले।
यसपालि पनि डिबी परेन यार। यहाँबाट काठमाडौँ जान त 1500 2000 लाग्छ, त 200मा अमेरिका जान खोज्छस् यार।
अति यार हँसाउँछ हौ केटाहरूले। आफ्नो ज्यानको ख्याल गर माया, मौसम खराब छ अरे, के हो यस्तो बुढाउलै यस्तो छ त नि लु। होइन हौ, यिनीहरूले चान्स पायो भने गर्छन् यार।
गरिसकेपछि पहिलो हनिमुन मनाउन कुन देश जान चाहनुहुन्छ?
पहिला हनिमुन के मनाउने, घर छँदैछ, ढोका छँदैछ, बन्द गर्ने मनाउने।
यो हो नि त यार, सही हो यार, सही हो। अन्त के हो अनावश्यक खर्च गर्ने त होइन?
भाइ तिम्रो त 12 सकेको होइन?
हो नि दाइ, भर्खर 12 सक्यो।
के गरिरहेको त?
इन्टर्न गरिरहेको छु कि दाइ, इन्टर्न।
इन्टर्न हो?
यो पानको पातो भयो, यसमा कथा चुना पानमै मिलाउनु पर्छ, भले मिठा होस् या जर्दा।
ए केटाले खतरा इन्टर्न गर्दो रहेछ, बबाल बिजनेस हुने भयो। ल फसायो त केटोले लु। अति यार अति। ए यस्तो कुराबाटी दिमा कहाँबाट आउँछ हौ?
हाँ, आपका फोन चुप रहा है।
फोन तो मेरा यहाँ है।
कुन चाहिँले छु ए के हो यस्तो? ए तेरि केटा अनेक अनेक हुन्छ।
बिहे गर्ने उमेर भइसक्यो, कोही केटा छन् भने भन है।
बेलामा केटाहरू पछि लाग्दा चाहिँ लागिस् भने खुट्टा भाँच्छु भन्ने, कोहीसँग बोल्यो भने नि प्रेग्नेन्टै होला जस्तो गर्ने, अनि अहिले केटा निकाल भनेर हुन्छ? कहाँबाट निकाल्नु मैले केटा? छैन केटा सेटा।
गाह्रो छ हौ, गाह्रो छ केटा हौ, गाह्रो छ।
अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ?
जति रक्सी खाए पनि केही नभन्ने, सकेसम्म त घरमै रक्सी ल्याइदिने, सुन चाँदी र हिरा जस्ता चिज फिटिक्कै मन नपराउने, बाइक र कार देखेर डराउने, 2000 रुपियाँमा महिनाको खर्च चलाउने, घरकै गाउँको पिठोले मेकअप गर्ने, पानीपुरी र चटपटे खाँदै नखाने, जति केटीसँग डुले पनि केही नभन्ने, सकेसम्म त आफ्नै साथीको नम्बर मिलाइदिने, त्यस्तो केटी मनपर्छ मलाई।
खतरा यार। यस्तो हो भने त खतरा भइगयो नि त ल। ए कडा आयो यार यो चाहिँ।
ढुक्क हुनुहोस् न, हाम्रो बबाल बनाउँछ। के भयो?
तपाईँलाई सर्ट सिलाइदिनु भने के सिलाएको यो नसिलाउनु?
सर्ट अरे?
नि के भयो त? हल्का लामो त हो
के चाहिँ भएन भन्नु नि त यार, के सिलाइदिएको?
अब तिम्रो आमाले 5 वर्षसम्म लगाउनु मिल्ने बनाइदियो भनेको।
पाँच मात्र हो त यो ल।
के हो अनि हाफ प्यान्ट सिलाउनु दिएको त केटीको जस्तो पो छ त अनि।
अनि तिम्रो अनुहार चाहिँ कस्तो केटाको जस्तो छ र? जाऊ त।
के सिलाइ यो तपाईँले कलर जाँदैन भने होइन?
यता हो किन यहाँ मान्छे आइरहेछ पसलमा?
पुरै कालो।
के भयो? के भयो?
कालो लगाएको थियो, सेतो भयो, खुइलिँदैन भने।
यस्तै कालो थियो?
यस्तै कालो थियो।
अब तिमीले धोएको?
धोएको।
अनि धोएपछि त गइहाल्छ नि कलर, जाऊ त।
कस्तो खुइलिन्छ भने नि, खुइल्दैन।
धोएपछि जाँदैन त कलर?
दाइ अर्को चाहियो।
कस्तो अर्को?
हँसाउँछ यार केटाहरूले यार, तरी। आमा, यो हो नि त यार, यति गरेपछि बिहे गर्न नि मजा हुन्छ त हेर त केटा। आमा, यस्तो देख्दा चाहिँ हो के केटा हो? कुन ठाउँ यार यस्तो बिहे? ए तेरी, यो देख्दा त बिहे गरौँ गरौँ लाग्छ त केटा।
नेपाली लोकगीत र तीजको गीतहरूले चाहिँ नेपाली शब्दकोशमा पनि निकै शब्दहरू कन्ट्रिब्युट गरिसकेछ, मैले आज थाहा पाएँ होइन। अब हर्नी भनेर नपर्ने रहेछ, के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो, लब्बाइ पनि भन्न नमिल्ने रहेछ। अब रहेछ नि भोको मजैले टोको आइया आइया भन्ने रहेछ, सुहागरात भन्ने होइन रहेछ, कामी दाईको घन्टोगाई भन्ने रहेछ, भर्जिन पनि भन्ने होइन रहेछ, मायाको पोको चोखो छ चोखो भन्ने रहेछ, अनि अर्कैसँग लागिछ भन्ने होइन रहेछ, विदेशमा पैसा भने फुइलाउँछ किन होला 3 महिने सुई लाउँछ भन्ने रहेछ, अनि यो सेक्स च्याट पनि गरिरहने रहेनछ। लोकगीतले नै दिइसकेको छ, गैरी खेतमा कुलो हजुर मुसो पस्ने दुलो, तिमीलाई जता नजर लाउँछु त्यतै देख्छु ठुलो, बियर चियर्स के भन्ने गीत छ। जे होस् नेपाली लोकगीतले दिएछ, शब्दकोशलाई दिएछ।
ए गीत चाहिँ कडा, सही हो, सही हो, सही हो। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।